जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई हामी विश्वासीहरूले, हामी विश्वास गर्ने मानिसहरूले घमण्ड र अहंकारलाई त्याग्नुपर्छ भनेर भन्न चाहन्छु। परमेश्वरको एउटा वचन म यहाँहरूको माझमा पाठ गरौँ। आजको यो सेवामा यर्मिया 9:23-24 परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ भनेर यर्मिया 9:23-24 लेखेको छ। प्रियहरू, हाम्रो जीवनमा दुई प्रकारको हाम्रो जीवन हुन्छ। हाम्रो जीवन दुई प्रकारको हुन्छ। एक प्रकारको यो संसार मेरै हो भनेर अहंकार आउँछ, घमण्ड आउँछ। अर्को जीवन यो संसार, सारा संसार परमेश्वरले सृष्टि गर्नुभएको हो, म यो संसारको सेवक मात्र हुँ भनेर विनम्रता आउँछ। प्रियहरू, हामीले संसारमा जिउँदा म सृष्टिकर्ताको सेवक हुँ भनेर जिउनुपर्छ र हामीले यसरी पनि सोच्नुपर्छ कि यो संसार मेरो मात्र होइन, हामी सबैको हो, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ भनेर हामीले जिउनुपर्छ, सोच्नुपर्छ, सम्झिनुपर्छ अनि यसरी नै हामी दैनिक रूपमा जिउनुपर्छ। प्रियहरू, धार्मिक मानिसहरूले यो संसार सबैको हो भनेर अहंकार नगरी, घमण्ड नगरी जिउँछन् भने अधार्मिक मानिसहरूले यो संसार मेरो मात्रै हो भनेर घमण्ड साथ जिउँछन्। यही भिन्नता छ धार्मिक र अधार्मिक मानिसका बिचमा। प्रियहरू, तपाईँ आफ्नो लागि मात्र जिउनुहोस् भने चाहिँ, जिउनुहुन्छ भने चाहिँ तपाईँ एउटा घमण्डी मान्छे हुनुहुन्छ। तपाईँ आफ्नो लागि मात्र नजिउनुहोस् प्रियहरू। आफ्नो लागि मात्र जिउने मानिस जहिले पनि तनावग्रस्त भएर जिएको हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। आमाको पेटमा भएको बच्चा 9 महिनासम्म सुतिरहन्छ। त्यो बच्चा यो संसारमा जन्मेपछि लगभग 22.5 घन्टा सुत्छ र ऊ लगभग 1.5 घन्टा उठ्छ। बिस्तारै ऊ 22 घन्टा सुत्छ, 2 घन्टा उठ्छ। बिस्तारै उसको निन्द्रा कम हुँदै जान्छ, निदाउने भन्दा बिउझने कुरा बढ्दै जान्छ। जवान भएपछि ऊ 8-9 घन्टा सुत्छ, वृद्ध अवस्थामा ऊ 3-4 घन्टा मात्र सुत्छ। जति धेरै ऊ सुत्न छोड्छ त्यति धेरै ऊ घमण्डी र अहंकारी अनि तनावग्रस्त बन्दै जान्छ। प्रियहरू, तपाईँकै जीवनबाट यो कुरा बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। बच्चा धेरै समयसम्म सुत्छ, बच्चालाई म मेरो भन्ने थाहा नै हुँदैन। जतिखेरसम्म बच्चा सुत्छ उसलाई म मेरो यो त्यो थाहै हुँदैन। ऊ जहिले पनि शान्त हुन्छ, सुशील हुन्छ, विनम्र हुन्छ। जब बच्चालाई म हुँ, मेरो हो भन्ने कुरा थाहा हुन्छ तब ऊ अशान्त बन्छ, घमण्डी हुन्छ, उसमा अहंकार बढ्न थाल्छ। प्रियहरू, यसकारण तपाईँले अहंकार र घमण्ड गर्नु हुँदैन। तपाईँले आफूलाई चिन्नुपर्छ, तपाईँ कहाँ के गर्दै हुनुहुन्छ थाहा पाउनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। जब तपाईँ बिरामी भएर डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले औषधि दिनुभन्दा पहिला तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ। निन्द्राले हाम्रा कति रोगहरू निको पार्छ प्रियहरू। निन्द्राले तपाईँलाई विनम्र बनाउँछ, निन्द्राले तपाईँलाई शान्त बनाउँछ, निन्द्राले तपाईँलाई सुशील बनाउँछ, निन्द्राले तपाईँलाई स्वस्थ बनाउँछ। प्रियहरू, निन्द्राले तपाईँलाई म र मेरो भन्ने कुरालाई भुलाइदिन्छ। तपाईँ विनम्र बन्न चाहनुहुन्छ भने म र मेरो भन्न छोड्नुहोस्। तपाईँले तपाईँलाई यति धेरै याद गरेको कारणले नै तपाईँलाई अहंकार उत्पन्न गराउँछ। यो सबै परमेश्वरको हो, म यहाँ उहाँको सेवक मात्र हुँ भन्न थाल्नुहोस्। तपाईँ महान बन्नुहुनेछ एक दिन। तपाईँ प्रकृतिलाई हेर्नुहोस्, प्रकृतिले कहिल्यै मेरो भनेर जिउँदैन, त्यसैले त्यसको आयु लामो हुन्छ। तपाईँ आफूमाथिको आकाशलाई हेर्नुहोस्, जस्ताको तस्तै छ ऊ सदाकालदेखि। तपाईँ सुत्दा तपाईँको लागि, परमेश्वरको लागि नसुत्नुहोस्। तपाईँ सुत्दा तपाईँको शरीरको लागि सुत्नुहोस्, तपाईँको स्वास्थ्य ठिक हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, हामीले अहंकारलाई हाम्रो मालिक बनाउनु हुँदैन। हामीले अरूको लागि यतिखेर मात्र जिउन सक्छौँ जति बेला हाम्रो अहंकार घमण्ड हटेर जान्छ। अहंकारले तपाईँलाई अज्ञानतामा जान लगाउँछ।
अनि अनन्तताको जीवनमा जानबाट रोक्छ। हाम्रो जीवनमा अहंकार सकियो भने हाम्रो जीवन अनन्त बन्छ, अनन्त हुन्छ। जति बेला हाम्रो शरीरमा हामी थिएनौँ त्यति बेला पनि हामी थियौँ। एफिसी 1:4 तपाईँलाई बताउँछ। त्यहाँ लेखेको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनुभन्दा अघि नै परमेश्वरले हामीलाई चुन्नुभयो भनेको छ। हाम्रो शरीर नहुँदा पनि हामी थियौँ प्रियहरू, हाम्रो आत्मा नहुँदा पनि हामी थियौँ र रहन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। छायामा नजिउनुहोस्, यथार्थमा जिउनुहोस्। एउटा उदाहरण लिउँ। एकपल्ट एउटा स्याल शिकारमा निस्केछ। घाम विपरीत दिशातिर हुँदा आफ्नो छाया लामो देखेछ स्यालले। सोचेछ, म कति ठुलो भएछु, कति ठुलो रहेछु, आज मलाई साँडेको शिकार गर्नुपर्छ भनेर बिहानदेखि हिँडेछ। 12 बजेतिर एउटा साँडे भेटेछ स्यालले। 12 बजे स्यालले आफ्नो छाया सानो देखेछ, माथिबाट घाम सिधा परेको कारणले। अनि स्यालले सोचेछ, म सानो भएछु, अब मलाई खरायो कुखुरा भए पुग्छ भनेर खरायो कुखुराको खोजीमा स्याल निस्केछ। जति बेला घाम झुल्कँदै हुन्छ आफ्नो छाया सबैलाई ठुलो लाग्छ, तर 12 बजे सानो लाग्छ। यथार्थमा जिउनुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। घमण्ड नगरी जिउनुहोस् भनेर भन्न चाहन्छु। येशू प्रभुले भन्नुभयो, धन्य हो त्यो जो अन्तसम्म स्थिर रहन्छ। अन्तसम्म स्थिर रहने मानिस नै पहिलो हुन्छ प्रियहरू। येशू प्रभुले राजा हुने पद छाडिदिनु भयो। येशू प्रभुलाई धेरै मानिसहरू मिलेर राजा बनाउन चाहन्थे। येशू प्रभुमा अहंकार भन्ने कुरा थिएन, घमण्ड भन्ने कुरा थिएन, तनाव भन्ने कुरा थिएन। येशूले आफूलाई सबैका अगाडि अन्तिम बनाउनु भयो। त्यसैले उहाँ अहिले प्रथम हुनुहुन्छ। जब तपाईँले तपाईँको बोझ बिसाउनुहुन्छ नि, तब तपाईँको बोझ परमेश्वरले बोकिदिनुहुन्छ। अहंकार नगर्नुहोस्। अहंकारभित्र डर, त्रास लुकेर बसेको हुन्छ। नम्रतामा शान्ति, उत्साह र आनन्द बसेको हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँ नदीमा परेको भुमरीमा पर्नुभयो भने बल नगर्नुहोस्। बल गर्नुभयो भने तपाईँ मर्न पनि सक्नुहुनेछ। भुमरीबाट भित्र जानुहोस्। भुमरी भित्र पुगेपछि शान्त हुन्छ नदी। भुमरी बाहिर जति बलियो हुन्छ भित्र त्यति बलियो हुँदैन। भित्रबाट तपाईँ सजिलै बाहिर आउन सक्नुहुन्छ। प्रकाशको किताब 13:18 लेखेको छ, बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो भनेर त्यहाँ लेखेको छ। येशू प्रभुले समझको बारेमा धेरै सम्झाउनु भएको छ। समझ पनि दुई प्रकारको हुन्छ। एउटा समझ बुद्धि हो भने बुद्धिले चाहिँ अर्को एउटा समझ चाहिँ बुद्धि हो, बुद्धिले काम गर्दैन, काम गर्न लगाउँछ मात्रै प्रियहरू। एउटा काम गर्ने समझ हुन्छ, उसले सम्झिन्छ र काम गर्छ। साँचो समझ भनेको चाहिँ समझ आएपछि काममा जानुपर्छ भनेर जान्नु हो। धेरै मानिसहरू परमेश्वरको वचन सुनाउँदा, परमेश्वरको बारेमा कुरा गर्दा थाहा छ भन्छन्, तर काम गर्न जाँदैनन्। काम गर्न जाँदैनन्, त्यो सही प्रकारको समझ होइन। तपाईँको समझ साँचो छ भने तपाईँको जीवन बदलिन्छ। तपाईँको बाहिरी समझले नयाँ नयाँ कुराको खोजी गर्छ भने तपाईँको भित्री समझले सत्य र साँचो कुराको खोजी गर्छ। प्रियहरू, सही र साँचो समझले तपाईँलाई त्यही गर्न लगाउँछ जुन कुरा गर्न योग्य छ। यो यसो भएको हुनाले गर्दा अहंकार र घमण्ड छोडेर विनम्रतामा आउनुहोस्। विनम्र भएर परमेश्वरको सेवा र आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई यस वचनमा आशीर्वाद दिउन्। जय मसीह। बारकमोर।